नमस्ते साथीहरू, आज म हजुरहरूलाई आलु अनि त्यसपछि बोडीको सुक्खा तरकारी चाहिँ कसरी बनाइन्छ भनेर रेसिपी सेयर गर्न गइरहेको छु। हामीले आलु र बोडी काटेर रेडी गरेको छ। आलु बोडीलाई चाहिँ हामीले यसरी मसिनरी काट्नुपर्छ, एकदम मिठो टेस्ट आउँछ। अनि हामीले तेल बसालेर मेथीलाई फुराएर कालो बनाउँछौँ। अनि यस पछाडि चाहिँ हामीले प्याज राख्छौँ। यदि हजुरहरू प्याज खानुहुन्न भने यो अवस्थामा प्याज नराख्न सक्नुहुन्छ। मैले चाहिँ मेथी कालो बनाएर फुराएर अनि प्याज राखेको छु। प्याजले पनि स्वादिलो स्वादिलोपन दिन्छ। अनि मैले एउटा हरियो खुर्सानी राखेको छु अलिकति पिरोको लागि, अनि ल्वाङ र मरिचलाई राखेको छु। हामीले खानामा आफ्नो खाना बनाउँदा जहिले पनि ल्वाङ र मरिच राख्नुपर्छ। यसले चाहिँ तरकारीहरूमा भएको विषादीपनलाई काट्छ भन्ने मान्यता रहेछ। त्यसैले चाहिँ मैले सधैँ राख्ने गरेको छु। यो हेल्थको लागि राम्रो हुन्छ। त्यसपछि मैले ठिक्क साइजमा काटेको आलुलाई पनि यसरी राख्छु। अब एकैछिन आलुलाई चाहिँ फ्राई गरेर थोरै हाफ कुक हुने गरी दिन्छु। अलिकति कुक भइसकेपछि यसमा मैले नुन थपेको छु। नुनले पनि आलुलाई गल्न एकदम मद्दत गर्छ। मैले चाहिँ सुक्खा आलु र बोडी फ्राई गर्न लागेको छु। अनि त्यसैले चाहिँ यो नुनलाई चाहिँ हाफ कुक भइसकेपछि राख्नुहोस् होला, अझै बेसी गल्छ। यो हाम्रो बोडी चाहिँ छिट्टै गल्छ नि त, त्यसैले हामीले मजासँग यसरी नुन राखेर गर्नुपर्ने हुन्छ। एकैछिन मैले आलुलाई गल्नको लागि छोपिदिन्छु। 5 मिनट जति छोपिसकेपछि मैले यसरी निकालेको छु। आलु पुरै पाकिसकेको छ, राम्रोसँग पाकेको छ आलु। अलिकति तल पिनमा पनि लागेको छ, यसले केही असर गर्दैन, डढिसकेको छैन नि त। अब यो अवस्थामा राम्रोसँग चलाइसके पछाडि अब मैले बोडी राखेर राम्ररी पकाउँछु। फेरि पनि अब ल हेर्नुहोस् त, बोडीबाट पनि पानी छुट्छ। हामीले यसमा पानी राख्न पनि जरुरी हुँदैन, किनकि हाम्रो बोडीमा पनि पानीको मात्रा धेरै हुने भएको भएर यो चाहिँ लामो खालको बोडी हो, लामो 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 बोडी हुन्छ नि, त्यो खालको बोडी मैले मसिनो गरेर काटेर बनाएको छु। यसरी मसिनो गरेर काटेर बनाउँदाखेरि तरकारी बोडी मन नपर्ने साथीहरूलाई पनि एकदमै मनपर्छ। एकचोटि हजुरहरूले अवश्य ट्राई गर्नुहोस् होला। यसभित्र किराहरू हुनसक्छ, राम्रोसँग पहिला राम्रोसँग केलाएर पखालेर अनि चपिङ बोर्डमा राखेर मसिनो गरेर काटिसके पछाडि हाम्रो आलुसँग मिक्स हुन्छ अनि एकदमै खानको लागि पनि टेस्टी हुन्छ। अनि यो तरकारीले त यो बोडीलाई चाहिँ हामीले रोटी र राइससँग जेसँग पनि खान सक्छौँ। ल हेर्नुहोस् त, एकदम राम्रोसँग मैले चलाई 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 पकाइरहेको छु। यो भित्रैसम्म चलाउनु पर्ने हुन्छ। पहिला चाहिँ हामीले आलु र बोडीलाई मात्रै चलाउनु पर्ने हुन्छ। अनि त्यसपछि यसलाई राम्रोसँग पाकिसकेपछि हामीले अरू मसलाहरूलाई चाहिँ फेरि एड गर्नेछौँ। यसलाई मैले चलाइरहेको छु। एकदमै राम्रोसँग चलाउनु पर्छ। चलाउन छोड्यो भने तल पिनमा पनि लाग्न सक्छ। हल्का यो बोडीले पानी छोड्न थालिसके पछाडि अनि हामीले यसलाई कभर गर्नेछौँ। अलिअलि पानी छोड्न थाल्यो। अब हामीले यसमा पानी बिल्कुलै हाल्दैनौँ, एकछिन कभर गर्छौँ। 10 मिनट जति कभर गरिसकेपछि निकाल्छौँ। बोडी पनि पाक्न लागिसक्यो। अब यसलाई राम्रोसँग चलाइदिन्छौँ। हेर्नुहोस् त, यतिकै यसमा कस्तो पानी निस्कियो। अनि मैले कुटेको धनियाँ लसुनको पेस्टलाई पनि मैले राखेको छु। हजुरहरूले मिक्सी जारमा पिनेर राख्न पनि सक्नुहुन्छ। त्यसपछि काटेको दुईवटा टमाटर ठिक्क साइजको। हजुरहरूलाई टमाटर मन पर्दैन भने यसमा टमाटर नराख्न पनि सक्नुहुन्छ। टमाटरले चाहिँ अलिकति खट्टापन अमिलो अमिलोपन दिन्छ, त्यसैले चाहिँ मैले टमाटर पनि राखेँ। यो चाहिँ अब हामीले यसरी अब यो टमाटर बोडी सबैको यसमा अलिअलि रसहरू आउँछ नि त, त्यसैले चाहिँ हामीले अब यसमा पानी सानी केही पनि राख्नु पर्दैन। अब मैले थोरै जिरा र धनियाँको धुलोलाई पनि राख्छु अनि अलिकति बेसार पनि राखेको छु कलरको लागि। अब यसलाई हामीले राम्रोसँग मजासँग चलाउनेछौँ, भित्रभित्रसम्म चलाइराख्छौँ, होइन भने तल पिनमा लगाइराख्छ। यतापट्टि हिटलाई पनि अलिकति कम गर्नुहोस् होला, एकदम सानो बनाएर चाहिँ हामीले यसलाई राम्रोसँग पकाउनुपर्छ। बोडी र अब यो आलु पाकिसकेको छु। अब यो मसलाहरूलाई मात्रै पकाउन, यसको काँचोपन जाओस् भनेर यसलाई राम्रोसँग भुटी भुटिकन पकाउनु पर्ने हुन्छ। यसरी सुक्खा बनाएको बोडी र आलुको तरकारी धेरै मिठो अनि एकदमै यम यम हुन्छ। हजुरहरू पनि यसै गरी नै ट्राई गर्नुहोस् होला। यति सजिलो सिम्पल तरिकाले मैले हजुरहरूलाई रेसिपी सेयर गरेको छु। यो चाहिँ एकदमै स्वादिष्ट हुन्छ। अझै एकैछिन मैले छोपिसकेपछि राम्रोसँग पाकेर एकदमै वाउ भएर रेडी भएर आइसकेको छ। हजुरहरू पनि अवश्य यसरी नै ट्राई गर्नुहोस् होला। अनि मेरो भिडियो कहाँ कहाँदेखि हुनुहुन्छ, मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई लाइक, कमेन्ट अनि सब्सक्राइब गर्नुहोस् होला। हजुरहरूको लागि आज मैले अनि बोडी र आलुको एकदमै यम यम रेसिपी छोड्दै बिदा हुन चाहन्छु। फेरि अर्को नयाँ रेसिपी अनि अर्को कुकिङ भिडियोमा फेरि भेटौँला भन्दै हजुरहरूको लागि सुक्खा बोडी र आलुको तरकारीको रेसिपी छोड्दै बिदा भएँ है त। हजुरहरू हेर्दै गर्नुहोला, इन्जोय गर्नुहोला, यसरी नै आफ्नो घरमा बनाएर फ्यामिलीसँग साथीभाइसँग इन्जोय गर्नुहोला भन्दै आजलाई बिदा भएँ। बाई।